नयाँ सरकार गठन भएसँगै यसपालिको एसईईको रिजल्ट एक महिनाभित्र प्रकाशित गर्ने भनेर मन्त्री परिषदले निर्णय गरिसकेको छ। यस्तो अवस्थामा एसईईको रिजल्ट कहिले प्रकाशित हुन्छ भनेर डेट पनि मिति पनि सार्वजनिक भइसकेको छ। आज म तपाईँलाई त्यसको बारेमा जानकारी दिनेछु। साथीहरू, यसपटकको एसईईमा देशभरिबाट 5 लाख भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको छ र यो विद्यार्थीहरूको रिजल्ट पहिले चाहिँ प्रकाशित हुँदाखेरि करिब करिब 3 महिना लाग्थ्यो भने यसपटक चाहिँ एक महिनामा नै प्रकाशित गर्ने र डेट समेत एनाउन्स भइसकेको अवस्था छ र कुन दिनमा यो रिजल्ट प्रकाशित हुँदैछ त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। साथीहरू, एसईईको रिजल्ट कहिले प्रकाशित हुन्छ भनेर आजको नागरिक दैनिकमा समाचार प्रकाशित भएको छ। यसको समाचार अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीसँग गरिएको कुराकानी सार्वजनिक गरिएको छ। परीक्षा नियन्त्रकले दिएको जानकारी अनुसार एसईईको परीक्षा 29 गते सम्पन्न हुनेछ र यसको एक महिनाभित्र सरकारले रिजल्ट प्रकाशित गर्ने भनेर निर्णय गरिसकेको कारणले गर्दाखेरि वैशाखको 29 गते रिजल्ट प्रकाशित हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ। यसको एक्ज्याक्ट मिति, एकुरेट डेट पनि सार्वजनिक भइसकेको छ। जस अनुसार चाहिँ अब एसईईको रिजल्ट वैशाखको 29 गते प्रकाशित हुनेछ। साथीहरू, एसईई सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरूले तपाईँहरूलाई रिजल्ट लाइभ मार्फत हेरेर पनि जानकारी दिनेछौँ।